हेलो साथी हो, नमस्कार। र आज चाहिँ म तपाईहरुलाई मेरो सानो फुलबारीको टुर गराउन गइरहेको छु, जसमा मैले गरेको कलेक्सन र आजसम्म भएको फुलहरू के कस्तो र जे जति छ म सबै तपाईहरुलाई देखाउन गइरहेको छु। ल त आउनुहोस् हेरौँ। लु त साथी हो, सुरु चाहिँ अब यताबाट गरौँ होला। यो तपाईले देख्दै गर्नुभएको छ स्नेक प्लान्ट र निकै राम्रोसँगले बढेको छ। अनि यो र यो चाहिँ तपाईको एन्थुरियम जस्तै त्यसकै जातको हो र यसलाई चाहिँ लेस लिफ भन्दो रहेछ, एन्थुरियम लेस लिफ। अनि त्यसपछि यो तपाईले यसो हेर्दाखेरि यो अलिक अलगै छ। यो चाहिँ मेडागास्करमा पाउने सकुलेन्ट अरे। यसको नाम चाहिँ युफोरबिया फ्रान्काइसिल भन्दो रहेछ। यो चाहिँ मेडागास्करमा पाउने सकुलेन्ट रहेछ। अनि त्यसपछि तपाईको यो पनि एक प्रकारको सकुलेन्टै हो। यसलाई चाहिँ अक्स टङ भन्ने र साइन्टिफिक नेम चाहिँ अब त्यति थाहा भएन। अनि यो चाहिँ तपाईको इस्टर लिली क्याक्टस, यो त तपाईको सकुलेन्टको एउटा हो। सकुलेन्टको पनि कति नाम के के रहेछ, तर यसलाई चाहिँ यस समय चाहिँ अब सकुलेन्टै भनिदिउँ। यताबाट यसो आउँदै जाँदाखेरि चाहिँ यो तपाईको पिस लिली, अहिले यस समय मेरोमा 4 पट छ र अस्ति साल पनि फुलेन र यसपालि चाहिँ अलिक आशा गरेको छु यो फुल्छ होला भन्ने। अनि त्यसपछि यो तपाईको यसको नाम चाहिँ तेनान्थे सेटोसा भन्ने नाम रहेछ यसको नाम। अनि यो चाहिँ ग्रे स्टार, यो चाहिँ तपाईको ग्रे स्टार, यो पनि टेनान्थे सेटोसामै आउँछ र यो सब अर्नामेन्टल प्लान्टहरू हो। यसपछि तपाईको यहाँ अर्को एउटा स्नेक प्लान्ट हुँदैछ र यसले अर्को सुट पनि दिएको छ र बढ्दैछ, हेरौँ। त्यसपछि यो आयो तपाईको एरोहेड भाइन। यो तपाईको मनी प्लान्टहरू जस्तै हो, मनी प्लान्टमै आउँछ होला। अनि यो एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, यो चाहिँ यसलाई चाहिँ बेबी रबर भनिँदो रहेछ। त्यसपछि यो पनि स्नेक प्लान्टको एउटा भेराइटी। अनि यो चाहिँ जेड प्लान्ट, यस समय जेड प्लान्ट त मेरोमा थुप्रै छ र यसलाई चाहिँ एकताल गाडिदिएपछि यसमा केही तपाईको मिहिनेत गरिरहनु पर्ने छैन, यो आफै हुन्छ, आफै हुन्छ। बिचबिचमा अलिअलि पानी हालिदिनुहोस्। यो चाहिँ फर्नहरू उन्यु भनौँ, यो सँगसँगै यो स्ट्यागहर्न छ, यो पनि फर्नमै आउँछ र यो फर्नको नाम चाहिँ कटन क्यान्डी फर्न रहेछ। अनि त्यसपछि यो उन्यु चाहिँ यसलाई चाहिँ सिल्भर लेस फर्न भन्दो रहेछ। अनि यो तपाईले देख्नुभयो लक्की ब्याम्बो, यो पानीमा पनि हुन्छ, यो जमिनमा पनि हुँदो रहेछ। अनि यो तपाईले देख्नुभएको एन्थोरियम। अनि यो तिनवटा स्पेसल प्लान्ट छ। यो चाहिँ तपाईको ब्राजिलियन एडलवाइज र यसको फुल चाहिँ अति नै राम्रो हुन्छ र पत्ता पनि अलिकति एट्र्याक्टिभ छ, हेर्नुहोस्। हिबिस्कसको कटिङ लगाएको छु। यो चाहिँ तपाईको मोटो कटिङ लगाएको र पछि यो नयाँ पाउलाहरू आएपछि अलिक एट्र्याक्टिभ देख्छ अलिकति भन्ने हिसाबले त्यो चाहिँ मैले लगाएको छु। यो तपाईको नेभर नेभर प्लान्ट। अनि यो चाहिँ अचम्मको एउटा प्लान्ट मैले पाएँ।
यो चाहिँ स्पाइडर प्लान्ट जस्तै छ हेर्नुहोस्, तर यसको रङ चाहिँ कम्प्लिट हरियो छ। अब आयो तपाईँको यो गोल्डन पोथोस भनौँ, यो पोथोस क्याटेगोरीको एउटा प्लान्ट हो। यसलाई मनी प्लान्ट पनि भनिँदो रहेछ। यसको नाम चाहिँ तपाईँको पिग्मी डेट प्लान्ट, खजुरै हो र पिग्मी डेट प्लान्ट भनिँदो रहेछ। यो तपाईँको गोदावरी। अनि यो घाँसलाई चाहिँ तपाईँको रेन लिली भनिँदो रहेछ। यहाँ तपाईँले देख्नुहुन्छ सुनखरी, यो सब लोकलै हो, साथीहरूले दिएको। यो पनि फुल्नु चाहिँ मजाले फुल्छ यो दुइटै। र यहाँ त हेर्नुहोस् नयाँ सुटहरू दिँदैछ। जङ्गली बेगोनिया यहाँ लागिरहेको छ। यो चाहिँ लोकल, एकदमै लोकल उन्यु जो हाम्रो माथितिर जङ्गलमा पाइने। ल यसलाई पनि एक झ्याङ बनाएर राखेको छु। र यसरी हेर्दाखेरि यहाँ तपाईँले स्ट्यागहर्न देख्नुहुन्छ, अनि यहाँ तपाईँले स्पाइडर प्लान्ट देख्नुहुन्छ, अनि यो डङ्की टेल भन्ने देख्नुहुन्छ, अनि यो चाहिँ तपाईँको मेपल आइभी, यो चाहिँ किनेर ल्याएको नयाँ हो यो मेपल आइभी। यसलाई ह्याङ्गिङ बनाउने कोसिस गर्दैछु। यो भयो तपाईँको स्पाइडर प्लान्ट। अनि यो चाहिँ काउबेल। अब यता आउँदा चाहिँ यहाँ चाहिँ सयपत्रीको नयाँ पौधाहरू लगाएको छु। अनि यो चाहिँ तपाईँको जिनियाको फुल हो। यो दुईटा अब फुल्छ, एक महिना पछाडि फुल्छ होला। त्यसपछि तपाईँको यो घाँस पनि कमनै घाँस हो। यसलाई तपाईँले यसो सोधीखोजी गर्दाखेरि चाहिँ मैले यसको नाम चाहिँ मोन्डो ग्रास भनिँदो रहेछ। अनि यो सिल्भर एज फर्न छ। यो फर्न चाहिँ मैले त्यो पत्ता टिपेर पनि सार्नु हुँदो रहेछ र यसलाई मैले सारेको छु। अनि यो चाहिँ तपाईँको जापानिज डलर, यो चाहिँ मैले यसको मदर प्लान्टबाट सारेको छु। अहिले देखाउँला तपाईँलाई यो मदर प्लान्ट चाहिँ। योहरू चाहिँ तपाईँको पेलरगोनिया तपाईँको सबै जेरेनियममै आउँछ। यो पनि जङ्गली नै हो र यसको नाम यसो हेर्दा चाहिँ यसको नाम चाहिँ व्याक्स बेगोनिया भनिँदो रहेछ। अनि यो तपाईँले देख्नुभएको फुसिया, अब फुल्ने बेला भयो यसको पनि। यो तिनवटा पत्ता चाहिँ तपाईँको बगनबेलियाको हो र एक लट फुलेर अब फेरि पनि फुल्दैछ। यहाँ माथि चाहिँ तपाईँले देख्नुभएको स्ट्यागहर्न। त्यसपछि यो सबै क्रिसमस क्याक्टसहरू हो र यी मध्ये यो रातो चाहिँ फुलेको छ, रेड चाहिँ, अरू बाँकी कलरहरू चाहिँ अहिले फुलेको छैन। अनि जापानिज डलरको एउटा अझै प्लान्ट जसलाई मैले ह्याङ्गिङ बनाउने कोसिस गरेको छु। अनि यो बिचको एउटा तपाईँले क्याक्टस जस्तो देख्नुहुँदैछ यो जेट प्लान्टहरूको बिचमा, यो चाहिँ तपाईँको ड्रागन फ्रुटको मैले काठमाडौँबाट लिएर आएको र अहिलेसम्म चाहिँ यसले नयाँ पाउलाहरू केही दिएको छैन र हरियो चाहिँ हरियो छ, 3 महिना जस्तो भयो प्रायः र जिउँदैछ भन्ने आशा छ। यहाँ तपाईँको बगनबेलियाको सारेको छु, सर्दैछ। यो तपाईँको भयो स्नेक प्लान्ट।
अनि यो चाहिँ तपाईँको प्याजहरू, धनियाँ, यो चाहिँ घरपति आमैको खेतीबारी हो। यो तपाईँको सेतो फुल भएको तपाईँले देख्नुहुँदैछ, यो चाहिँ चिन्चे रिन्ची वन्डर फ्लावर पनि भन्दो रहेछ। र यो लगभग मेरोमा 25वटा जस्तो पट छ होला र 25वटामा प्राय यसको कोपिलाहरू लागेको छ। यो अब फुल्छ होला। अनि यिनीहरू चाहिँ तपाईँको ब्राजिलियन फिलाडेन्ड्रन जो पोथसकै क्याटेगोरीमा आउँछ। यो चाहिँ मैले 7 भेराइटीमा यो चाहिँ किनेर ल्याएको र यसलाई पनि ह्याङ्गिङ बनाउने कोसिस, अलिक बढेपछि कस्तो हुँदो रहेछ हेरौँ। अनि यो एउटा स्पाइडर प्लान्ट अलिक अर्कै यसमा छ। अनि यो तपाईँले यिनीहरू देख्नु भएको छ स्ट्यागहर्न्स। यो चाहिँ जापानिज डलरको मदर प्लान्ट सानो ल्याएको थिएँ आजभन्दा 4 वर्ष अगाडि, अहिले बढेर यत्रो भयो। यो पनि कमन प्लान्ट जेट प्लान्टै हो, यो पनि जेट प्लान्टै हो। यो कुनाको पनि तपाईँको एरोहेड भाइन नै हो। यो तपाईँको भयो चाइनिज डलर। अनि तपाईँको यो भयो एओनियम ग्रिनमा। अनि यताबाट यसो आउँदा चाहिँ यो सकुलेन्ट सेक्सन हो यो सबै तपाईँको। यो तपाईँको काँडै काँडा भएको प्लान्टलाई चाहिँ तपाईँको लेस एलोभेरा भन्दो रहेछ, लेस एलोभेरा। अनि यो सकुलेन्टको त कति के के नाम छ, सबको अलग अलगै नाम छ यो सबै सकुलेन्टहरूको। र यो चाहिँ अब सकुलेन्ट सेक्सनमा कमनली राखिदिउँ। अनि यो चाहिँ तपाईँको एउटा, दुईटा, तिनवटा चाहिँ हथेरिया, यो पनि सकुलेन्टै हो। त्यसपछि तपाईँको यो प्लान्ट चाहिँ तपाईँको अर्थ स्टारको नामले जानिँदो रहेछ। अनि यो पोलिथिनमा चाहिँ मैले एक दुईवटा कटिङहरू लगाएको छु र एक दुई दिनमा खोलिन पर्ने हुन्छ। यो पनि सबै घरमा हुने एकदमै कमन फुल हो। यसलाई चाहिँ अर्किड क्याक्टस भनिँदो रहेछ र यो पनि फुलिन आँटेको छ। तर यो फुल चाहिँ तपाईँको घाममा राख्यो भने फुलेको 2-3 घन्टामै फेरि मुर्झाउन थाल्छ र यसलाई अलिक छायामा राख्नुपर्ने हुन्छ। अब चाहिँ यो क्याक्टस सेक्सनमा आउँदाखेरि चाहिँ यो मैले 4-5वटा क्याक्टस चाहिँ किनेर ल्याएको थिएँ र यो पनि प्राय 3-4 वर्ष भयो होला र एकदमै स्लोली बढ्दैछ। क्याक्टसको जातै हो, अलिक स्लोली नै बढ्छ। यसको खास एक एकवटाको नाम त मैले जान्न सकिनँ र यसलाई चाहिँ ओल्ड म्यान क्याक्टस भन्ने जस्तो चाहिँ लागेको थियो र यसको नाम चाहिँ ओल्ड म्यान क्याक्टसै होला। त्यसपछि तपाईँको यो सकुलेन्टमै फेरि यो पनि आयो, यो पनि अक्सटङै हो सकुलेन्टको एउटा यो। अनि यो तपाईँको एउटा एलोभेरा अलिकति सानो खाले। अनि यो चाहिँ मेरो एकमात्र कालन्चो र यसको पनि अरू भेराइटीहरू मैले मगाएको छु, आयो भने फेरि तपाईँलाई देखाउँला। र कालन्चो त अरूको घरमा त अस्ति नै फुले जस्तो लागेको थियो, यो चाहिँ अहिले भर्खरै फुल्दैछ। अनि यो थियो साथी हो मेरो यो फुल अनि प्लान्टहरू सङ्ग्रह गर्ने एउटा सानो कोसिस, र कस्तो लाग्यो भनिदिनु होला। अनि यो फुल गर्ने गार्डनिङमा चाहिँ म भनौँ एकदमै नजान्ने मान्छे र यताउति सोध्दै अलिअलि कोसिस गऱ्यो भने त हुँदो रहेछ जस्तो लाग्यो। र यो स्थानीय लोकल प्लान्टहरू नै भए पनि अहिले मेरोमा यतिको भएको छ र खुसी लाग्छ। र तपाईँलाई पनि कस्तो लाग्यो भनिदिनु होला। Thank you त साथी हो,